सम्पूर्णमा नमस्कार। म सुधीर पण्डित। मेरो साथमा अहिले हुनुहुन्छ मित्र भनौँ, आत्मीय मित्र, धेरै दिनदेखिको हाम्रो मित्रता छ। अब अलिकति हामी यो एजुकेसनल कन्टेक्स्टमै पिएससी ब्याङ्किङ तयारीकै कन्टेक्स्टमा कुरा गर्नेछौँ। म उहाँको परिचय दिन्छु। उहाँको नाम नरेन्द्र कुमार राम हो र बहुप्रतिभा व्यक्ति हुनुहुन्छ है। धेरै कुरामा उहाँको प्रतिभाहरू छ, अरू अरू कुरामा पनि छ, तर हामी यहाँ केमा बेस्ट हुन्छौँ भने हाम्रो अलिकति सानो गफ गाफ के को बेस्टमा हुन्छ भने उहाँ अहिले बिएफआईहरूमै कार्यरत हुनुहुन्छ है, कुनै न कुनै एउटा बिएफआईमै हुनुहुन्छ कार्यरत बुझौँ। अर्को कुरा उहाँको दुईचोटि कि एकचोटि, मलाई लाग्छ एकचोटि हो, एकचोटि उहाँ वैकल्पिकमा पर्नु भएको छ है, नेपाल ब्याङ्क लिमिटेडको हो है। अलिकति उहाँको बारेमा उहाँकै अब मुखबाट है, उहाँबाट नै म सानो परिचय दिन म अनुरोध गर्न चाहन्छु है। त्यसपछि हामी सब्जेक्ट म्याटरमा आउँछौँ फेरि है।
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ नरेन्द्र कुमार राम, घर चाहिँ बोहराभट्टा, बिन्दुवासिनी गाउँपालिका, पर्सा जिल्ला, वार्ड नम्बर 2। अहिले हाल म एउटा माइक्रो फाइनेन्समा कार्यरत छु विगत 5 वर्षदेखि।
ओके, ल अब उहाँको सानो परिचय भयो। अब उहाँ आफ्नो पढाइको एक्सपिरियन्स सेयर गर्नुहुन्छ। अब वैकल्पिक पढ्नु भनेको मतलब कस्तो हुन्छ भने अब पास त उहाँ पनि पासै हो, तर उहाँभन्दा पनि कोही राम्रो हुनुहुन्छ, 1 मार्क्स 2 मार्क्स पोइन्टमा पनि मार्क्सले अब तलमाथि भएको हुन्छ है। अब डिमान्ड कति हुन्छ, 10 जना पास भइरहेको हुन्छ, 20 जना 25 जना, त्यो कुरा हो है। अब त्यसमा पनि अब कम्पिटिसन गर्न सक्नुपर्छ भन्ने कुरा हो। म अलिकति बाफियाको बेस्टमा उहाँसँग कुरा गर्न चाहेँ। बाफियामा अब हुन त 14वटा च्याप्टर छ होइन। अब त्यो 14वटा च्याप्टरमा तपाईँको 137वटा आर्टिकलहरू हुनुपर्छ जस्तो मलाई लाग्छ।
134वटा।
134, ओके, सरी, 134वटा आर्टिकलहरू छ त्यसमा। त्यो 134वटा आर्टिकलमध्ये सब्जेक्ट म्याटर धेरै नै छ है। पढ्नको लागि यसरी नलेजको लागि त मजाले पढ्न सकियो होइन, तर एक्जाम फोकस्ड भएर यदि जाने हो भने सबै कुरा अटाउँदैन एकचोटिमा मान्छेलाई है। अलिकति भिभिआई भनेर भन्छ नि हामी, भिभिआई भएरै जानुपर्छ। यो कन्टेक्स्टमा म उहाँलाई आफ्नो के विचार छ, यसको बेस्ट के के कुराहरू छ इम्पोर्टेन्ट, एकचोटि उहाँले बताउनुहुन्छ है।
बाफिया तपाईँको पढ्नुभन्दा पहिला अब त्यो पहिला त प्रिन्ट गर्नुपर्ने हामीहरूले।
फर्स्टमा ओके,
कतिजनाले के गर्छन्, मोबाइलमै पढ्न सुरु गर्छन्। मोबाइलमै पढ्न गर्छ त सबभन्दा पहिला तपाईँ त्यसलाई प्रिन्ट गर्नुहोस् राम्रोसँग।
ओके, गुड।
प्रिन्ट गरिसकेपछि कपी लिनुहोस् अनि पेन लिनुहोस्।
पहिलो पोइन्ट।
कपी लिइसकेपछि विगतका प्रश्नहरू, विगतमा कस्ता कस्ता प्रश्नहरू त्यसबाट त्यो बाफियाबाट सोधेछन्, त्यसको आधारमा भएर, बेसमा भएर हामीहरूले त्यो एक्ट पढ्नुपर्ने हो।
ओके, ओके ओके,
अब मेन कुरा के गर्छन्, अब साथीहरूले के गर्छन् कि बाफिया पुरै पढिदिन्छ, पुरै पढ्छन्। पुरै पढ्न त त्यति भ्याउँदैन अहिले। अब त्यसमा पनि त्यो फ्याक्ट कुरा जुन मेन मेन छ त्यही पढ्नुपर्ने हो। अब तपाईँले हेर्नु पर्दा फर्स्टमा तपाईँको प्रस्तावना दिएको हुन्छन्, जुन ब्याङ्क वित्तीय संस्थाको उद्देश्य दिएको हुन्छ, त्यसमा प्रस्तावनालाई राम्रोसँग पहिला सुरुमै बुझ्नुपर्छ।
ओके ओके,
त्यही प्रस्तावनाभित्र प्रतीतपत्र, ब्याङ्क जमानत, ब्याङ्क कर्जा सबैको परिचय दिएको हुन्छ। त्यो पनि अलिकति एकचोटि हेरियो भने
ए त्यो बुझाइको लागि ठिक हुन्छ, त्यसमा क्वेसन पनि बन्न सक्छ।
क्वेसन पनि बन्न सक्छ। अस्ति तपाईँको त्यो आरबिबीमा पनि सोधेको थियो एउटा क्वेसन,
ए त्यही परिभाषाबाट नै क्वेसन आइसक्यो।
परिभाषाबाट एउटा क्वेसन आएको थियो।
ओके,
अनि त्यो हिसाबले सुरुबाट तपाईँको प्रस्तावनाबाट नै सुरु गर्नुपर्ने हो। अब प्रस्तावनाबाट सुरु गरिसकेपछि तपाईँको सबभन्दा क्वेसन त यो उद्देश्य सोध्न सक्छ, यो बाफियाको तपाईँको उद्देश्य के हो। त्यसपछि तपाईँको यसको विशेषता सोध्न सक्छ। विशेषता भइसकेपछि तपाईँको ब्याङ्क वित्तीय संस्थाको संस्थापना सम्बन्धी व्यवस्था, इन्कर्पोरेसन सम्बन्धी।
ओके, इन्कर्पोरेसन भन्छ इङ्ग्लिसमा, हजुर।
त्यसपछि तपाईँको धितोपत्र सम्बन्धी व्यवस्था गरेको छ, परिच्छेद नम्बर 2 मा छ त्यो, सेक्युरिटी त्यो 2 मा दिएको छ।
ओके, सेक्युरिटी,
2 मै तपाईँको एउटा अझै क्वेसन छ त्यसमा, के हो त्यो आफ्नो सेयर आफै कसरी त्यो खरिद गर्न सक्छ भनेर, त्यो पनि एउटा बाइब्याक सेयर भनेर, त्यो पनि एउटा क्वेसन छ।
ए ओके, बाई ब्याक के भन्छ?
त्यसपछि तपाईँको सञ्चालक समितिको गठन, सञ्चालक समितिको गठनपछि तपाईँको सञ्चालक समितिको काम कर्तव्य र अधिकार, यो भइसकेपछि बाफियाको जुन काम कर्तव्य अधिकार छ त्यो क वाणिज्य ब्याङ्क, ख विकास ब्याङ्क, ग वित्त कम्पनी, अनि घ लघुवित्त अनि पूर्वाधार।
ओके,
अहिलेको अब यो भयो चारवटा वर्गमा, तर पाँचवटा वर्ग चाहिँ एउटा त्यो पूर्वाधारलाई समावेश गरेको छैन,
बिना विभागीय भनौँ, बिना ग्रेडवाला भनौँ, त्यो निफ्रा हो।
बिना त्यो क्लासिफिकेसनवाला हो। अनि त्यो भयो, अनि त्यो पढ्नु पर्ने। त्यसपछि त्यो लेखा परीक्षण दिएछ, त्यसमा लेखा परीक्षण समितिको त्यो गठन अनि काम कर्तव्य अधिकार,
ओके, अडिट कमिटीको अब गठन र त्यो उनीहरूको काम कर्तव्य अधिकार।
काम कर्तव्य अधिकार त्यो छ।
ओके,
त्यसपछि तपाईँको त्यसमा त्यो गाभिनी र प्राप्ति सम्बन्धी व्यवस्था दिएको छ त्यसमा।
ओके ओके,
यो पनि इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट क्वेसन हो। त्यो कतिचोटि सोधिसकेको छ यो क्वेसन। त्यो भयो बाफिएको हिसाबले। त्यति पढ्दाखेरि इनफ हुन्छ, त्यसबाट इनफ हुन्छ त्यो।
एनफ हुन्छ है। अनि सिओको कामहरू पनि हुनसक्छ कि
त्यो सिओको काम कर्तव्य अधिकार तर अहिलेसम्म त्यो सोधेकै छैन, तर हेर्दाखेरि आफ्नो नलेजको लागि।
बोर्ड सोधेको छैन। ए ओके ओके। अनि कस्तो कन्डिसनहरूमा प्रोब्लमेटिक घोषणा हुनु गर्न सक्छ एनआरबीले वा बिएफआईहरूलाई?
बिएफआईले तपाईँ अब त्यो अब चुक्ता पुँजी पुरा नगर्न सकेमा
कन्डिसनहरू होइन, त्यो क्वेसन मैले भनेको ठिक छ, त्यो त त्यसमा हामी जान्छौँ, त्यो क्वेसन मैले भनेको। ओके, अब तपाईँको भनाइअनुसार यति मतलब महत्त्वपूर्ण छन्,
त्यति त इनफ छ,
यति पढेपछि एनफ हुन्छ है।
इनफ हुन्छ, इनफ।
मलाई आशा विश्वास छ कि तपाईँहरूको लागि यो भिडियो फ्रुटफुल हुनेछ। प्लस आगामी दिनहरूमा पनि हामी यस्तै भिडियोहरू पक्कै पनि ल्याउनेछौँ। अझ केही सल्लाह सुझाव दिनुहुन्छ हाम्रो भिडियो हेर्ने, च्यानल हेर्ने पाठक वर्गहरूमा?
यो च्यानललाई सब्सक्राइब गर्नु अनि बेल आइकन थिच्नुहोस्, किनभने विगत पहिला पनि यसमा भिडियो आएकै छ ब्याङ्किङको लागि, अहिले पनि अब नयाँ नयाँ अपडेट आउँदै गर्छ।
मेन कुरा के हो भने टाइमिङको अलिकति स्कार्सिटी हुन्छ, अलिकति बहानाबाजी पनि हुन्छ, नो डाउट है।
त्यही त, अब अफिसमा पनि अब काम भइ नै हाल्छ, पर्सनल लाइफ पनि छ, तर एक दिन अब यो निरन्तर चल्नेछ, यो स्टेबल हुनेछ एक दिन।
तर बिस्तारै अब गर्नुपर्छ है। है ल, यो यसको लागि thank you है। अब यहाँसम्म यो भिडियोको लागि thank you है। अब नेक्स्ट भिडियोमा पक्कै पनि फेरि तपाईँहरू माझमा केही फ्रुटफुल कुराहरू, कन्टेन्टहरू पस्किनेछौँ है। आजको लागि हस्, thank you.